दातृ निकाय र व्यक्तिव्यक्तिको सहयोगमा सञ्चालन हुँदै आएको भक्तपुर क्यान्सर अस्पतालमा व्यापक अनियमितता भएको गुनासो बढेपछि भक्तपुर नगरपालिकाले भक्तपुर क्यान्सर अस्पताल व्यवस्थापन समिति खारेज गर्दै नयाँ समिति गठन गरेको हो। नेपाल अर्बुद रोग निवारण संस्थाका नाममा अस्पताल सञ्चालन गरी वर्षैदेखि अध्यक्ष लोकेन्द्र बहादुर श्रेष्ठ ईश्वर र महासचिव विमल कुमार होडाको मिलेमतोमा अनियमितता भएको गुनासो बढेपछि नगरपालिकाले पुरानो समिति खारेज गरी नयाँ समिति गठन गरेको जानकारी दिएको छ। नगरपालिकाले नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा भक्तपुर जिल्ला क्षेत्र नम्बर 1 का संघीय सांसद प्रेम सुवाल र प्रदेशसभा सदस्य सुरेन्द्र राज गोसाई, सल्लाहकार तथा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट, वडा अध्यक्ष रविन्द्र ज्याख्वा, उकेश कौवा र श्याम कृष्ण खत्री सदस्य रहेको समिति गठन भएको छ। अस्पतालमा मेडिकल डाइरेक्टर सदस्य सचिव रहने गरी गठन गरिएको समितिमा नेपाल अर्बुद रोग निवारण संस्था भक्तपुर शाखाका अध्यक्ष, भक्तपुर क्यान्सर अस्पताल सहयोग समितिका अध्यक्ष र सोही समितिका महिला सदस्य र कर्मचारी कल्याणकारी समितिका प्रतिनिधि पनि सदस्य रहेका छन्। समितिमा महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षकलाई आमन्त्रित सदस्यका रूपमा चयन गरिएको नगर प्रमुख प्रजापतिले जानकारी दिनुभयो। लोकेन्द्र बहादुर श्रेष्ठ अध्यक्ष रहेको व्यवस्थापन समितिका पदाधिकारीबाट नै आर्थिक अनियमितता र भ्रष्टाचार भएको सञ्चार माध्यम, कर्मचारी र स्थानीय बासिन्दाबाट व्यापक गुनासो आएको र त्यस विरुद्ध स्थानीय जनता तथा अस्पतालका चिकित्सक एवं कर्मचारीबाट सङ्घर्ष भइरहेको जानकारी पाएपछि अस्पताललाई जोगाउन नयाँ समिति गठन गरिएको नगर प्रमुख प्रजापतिले जानकारी दिनुभयो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।